यो हो मकैको सातु, अनि यो हो त्यो के भन्छ अरे भेलीको झोल। अनि यहाँ चाहिँ हाम्रो माइजूले अघि गरिसक्नु भएछ यो के अरे यसलाई के भन्छ लड्डु।
ए यहाँ भाउजूले बनाएको।
अनि यो चाहिँ रयल पहिलो मैले गर्दैछु।
अबको अलिक गुलियो भए त्यो गरिदिन्छु कि।
टिका टाल्नु भयो।
टिका टालो भयो बल्ल भित्र।
ए मलाई ढोक्ने होइन अब।
पैसाको हात थामिरहेको छ के अरे, पर्दैन
ए
10 रुपियाँ निक्लियो क्या, 10 रुपियाँ निक्लियो क्या।
सकिगयो।
पर्दैन, ला भयो 10 रुपियाँ
त्यहाँ छै के
त्यति भयो दक्षिणा नि। यत्रो धेरै पैसा कसले पाउँछ?
हामीले तपाईँले पाएको धेरै त। ल भन्नु।
म भन्छु। हेलो एभ्रिवान, नमस्ते मेरो युट्युब परिवारलाई ह्याप्पी माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि हामी चाहिँ अहिले गाउँमा छौँ, रमाइलो भएको छ। अनि आज चाहिँ अघि नै टिका लगाइहाल्यो, नुहाएर त्यहाँ कपडा धुन लाग्यो, माइजूले टिका लगाउन आइज भन्नुभयो। माइजू बिहानै उठेर सरसफाइ गरेर पूजा गरेर रेडी हुनुभयो।
को बच्चा हो त्यहाँ पानी तान्दै
अब माइजूले चिया पानी खानु पर्यो, टिका लगाउन आइज भनेर। अनि हामी पनि छिटो छिटो टिका लगाइहाल्यो। अनि भिडियो स्टार्ट गर्नै पाएन, अनि भर्खरै स्टार्ट गरिहालेको। मामाजी चाहिँ नि मुख धुँदै हुनुहुन्छ बिचरा।
भर्खर मुख धुँदै।
अब मामाले मुख धोएर लगाइदिनुहुन्छ, पैसा पनि कमाइ।
यता दाइ चाहिँ भर्खर पानी चुस्दै।
आमा सानो बच्चाले पानी खाँदैछ, 5 वर्षको बच्चाले। मनोज दादा कति महिनापछि नुहाउन लाग्छ, जबरजस्त त्यो मान्छे नि हुँदो रहेछ, नुहाउने भनेपछि मरि जाने
हैट, नहुने कुरो गर्नु।
यस्तो छ मनोज दाई। छिटो आइज न बाबु, के भएको त्यो त्यहाँ गएर फेरि को छ र टोइलेटमा त्यो त्यहाँ उभिरहने,
ब्रस गरेर क्या त्यहाँ।
लगाइदिन्छु नि मैले।
त्यसै पनि बिहान परेको पो लाग्यो भनेर।
पैसै सकिएछ तेरो।
ए 20 रुपियाँ त यस्तो फेरि।
10 रुपियाँ हौ केटाहरूलाई।
केटाहरूलाई त जति दिए होइन, केटाकेटी दक्षिणा हो, जति दिए हुन्छ।
खुट्टा छोइ, मैले पनि छोइ।
होइन।
My turn भन्दै आयो।
कति वर्षमा नुहायो होला।
कहाँ जस्तो के अरे?
म त नुहाउँछु होइन भाउजू है।
को नुहाउँछ को नुहाउँदैन भन्ने त है यहाँ सबैलाई थाहा नि।
अलि धेरै देऊ न।
दिनुहोस् न,
मैले कमाएर त यही दिनु पऱ्यो।
हो त नि, ब्याङ्कबाट निकाल्न भ्याएन नि।
मोबाइलमा
ल चेक दिए पनि हुन्छ।
चेक ल्याउन त।
खोइ आमालाई, ए बिचरा बैरागी दाइ त क्वालिटीको चाहिँ चप्पल चाहिँ नि दामी छ कि।
ए
अनि यस्तो चप्पल कसले लाउँछ, कस्तो कर पाउने हो तपाईँ नि त,
मलाई जस्तो भयो नि हुन्छ, यो लाएको हिलो हुँदो रहेछ।
जस्तो भयो नि हुन्छ कि। यो यस्तो खाले मान्छे हो कि साथीहरू, तपाईँहरूले भनेर बताउनु होला हुन्न होला। यो लगाइराखेको कपडा कसैलाई जाडो भएको छ भने खोलेर नि दिन्छ, चप्पल जुत्ता सुत्ता छ भने खोलेर नि दिन्छ, चप्पल लाएर हिँड्ने। यस्तो मान्छे छ कि मनोज दादा चाहिँ नि, मच्छरको दादा।
ल मेरो बाबुको
Q by Q, turn by turn. अब मामाको पालो फेरि
ल ल है, राम्रो परेर मेरो बाबु लाउडे भएर अब बनाताको आशा पुगेर है बाबु। ल है ल ल ल ल ल भयो ल
गर्नु त एकचोटि।
ल यति सकेरै जे गरे पनि गर्नु पाउँछ।
ल दिएर टोक्नु पर्दैन।
चिनी अलि धेरै लाग्ने, चिनी लाग्ने गरे।
ल ल भान्सीमा तामा सब पुगेर क्या
भयो, एकचोटि भएन,
ल ल ल रोक्नु पर्दैन
भयो। नमस्ते। पैसा चाहिन्न के?
हो। ल ल ल ल
दुई हात थाप्नु राम्रोसँग।
कता लगाइदिएछ त नि, घिन लाग्छ।
यस्तो रिस हात राम्रोसँग दुई हात थाप्ने माथि जता लाए पनि टिकाले टिका हातले टिका लगाएको।
होइन, कता लगाइदिएछ ठिकै नि। ल भयो, धेरै नलाइदिनु। खोइ पैसा
ल ल ल पैसा त
ल्याउ न।
पैसा दिनुपर्छ बाहुनहरूको चाहिँ टिका लाएर ढोकेर बाबालाई।
लड्नु चाहिँ
कति दियो मनोज ठुलोबाले पैसा तिमीहरूलाई? 10-10 दियो? तँलाई पनि 10 दियो?
ए बा, ए कति भयो?
म्यासेन दादा कपालले गरेर म्यासेनको त
टुप्पी तान्ने कि।
टुप्पी कहाँ हुन्छ?
त्यो टिकामा अलिकति पानी थापेर हालिदिएको मान्छे।
ल मेरो छोरालाई, मेरो छोरा भने पनि छोरी भने पनि यो नै हो, एकदम बुझ्ने हुने, ज्ञानी हुने, धेरै पढ्ने। ल हातमा ढोग्यो हुन्छ, पर्दैन के भयो।
9 बजिसक्यो।
ल बेबीले पनि टिका लगाइदिन्छ है। ल ज्ञानी छ बेबी, अझै ज्ञानी हुनु है, धेरै पढ्नु छ है।
धेरै पर्छ मेरो बाबु त है।
तिम्रो त टिकै नबसेछ नि उयो।
ए पानी हाल्न पर्ने हो।
जिउ गर्छ है माइजूले। ल आशीर्वाद दिन्छ बुलो मान्छे। ए पैसा दिन्छ है माइजूले।
कागती अलिकति मात्रै, धेरै नहाल है।
ल्याउनुहोस् बाबुले एउटा, समेक दादालाई एउटा है। म एउटा दुईवटा मात्रै दिनुभयो। ए हाम्रो चाहिँ तरुल, हाम्रो चाहिँ हिजो बेलुकै तरुल पकाएर राखेको माइजूले पकाएर यहाँ लड्डु बनाएर।
म त दिन्छु।
किन दुध तताएको र आमा?
दुध होइन हौ, तिमीहरूले कफी खाला भने त्यो बनाइदिएको।
दिपालले चिया खान्छ नुन हालेको।
यही हाल्न, यो पानी छ अनि यही हालेर बनाइदियो।
हामीले चाहिँ यहाँ तरुल भुट्यौँ,
तातो पानी यहीँ हाल्नु।
तरुल, सकरखण्ड, वन तरुल, घर तरुल सब छ यहाँ। लड्डु लड्डु लबार को कोलाई मनपर्छ यो लड्डु?
पानी हो यहाँ बनाएको
यो चाहिँ नि मकैको लड्डु।
है।
मैले चाहिँ यहाँ आगो फुकेर पानी तताएको छु। यहाँ चाहिँ नि कफी खान लगाएको छु। अनि यो चाहिँ तरुल तताएर दिनुभएछ हाम्रो माइजूले। तरुल पनि खान्छु। खुट्टा बिहानै नुहाएको, आज खुट्टा कठिएर मर्न लाग्छु। सरी अग्नि देउता, आगो नतापौँ भने नि खुट्टाले ताप्नै पर्यो। कति चिसो भयो नि मलाई त भगवान्। अब मोजा लाउँछु खुट्टा तताएर। तर गाउँमा यही रमाइलो छ, घाम लगाइहाल्छ हेर्नु न। साँच्चै म त भन्नै बिर्सेको, मेरो भ्युवर्सहरूलाई थाहा छ, हाम्रो चुलो पहिला यता थियो नि है पुरानो। अनि यो मनोजले चाहिँ नयाँ चुलो बनाउनु भएको छ, हेर्नु न। यस्तो टाइपको हाम्रो गाउँले चुलो बनाउनु भएको छ मनोजले। जिन्दगीमा फर्स्ट टाइम यस्तो राम्रो काम गरेकोमा धन्यवाद छ है मनोज दादा। फर्स्ट टाइम है अझै चुलो बनाएको फर्स्ट टाइम है। कति राम्रो चुलो बनाएको है मनोजले। यो मेरो छोरा यहाँ आगो ताप्नु मुराको कुरा सुन्नु बुढाको भन्न आएको छ। ए ल हाम्रो साथीहरूलाई एउटा गीत सुनाऊँ, सुनाउने? यतै हेर्नु ल, ह्याप्पी मकर सङ्क्रान्ति भन्नु।
Happy Maghe Sankranti family.
माघे होइन, मकर सङ्क्रान्ति आज।
मकर माघे एउटै हो नि। माघैमा माघे पर्व छ, गुरुङ मामालाई।
माइजूले आगो उठाएर गएको।
किन? ल अब चाहिँ आजको स्पेसल हिजो कुखुरा काटेको हिजो खायो हामीले, अब यति रहेको छ भाले काटेको थियो ठुलो। अब यहाँ यो चिकन पकाउँछु आजको लागि। मेरो बेबी नि यहाँ गीत गाउन आउनुभएको छ है। ल अहिले चाहिँ म खाना पकाएर बारिया पाता आएको छु। बारिया पाता यो चाहिँ एभोकाडोको रुख कति राम्रो भयो हेर्दा हेर्दा। यति नल बाँकी छ। अस्ति म यता सरसफाइ गर्दा गर्दै यति सरसफाइ गर्दा गर्दा पोखरा गएँ, यहाँ कस्तो झ्याङ थियो, यो सब सफा गरेँ है, पुरो गर्नै पाइएन। टनेल बारीको नि अहिले त बेहाल छ बेहाल। अनि यो मणिपुरी खोर्सानीको रुख बल्ल बल्ल एउटा सर्न सफल भयो। एउटा फले थियो अस्ति नै खस्यो, एउटा यो हो। यस्तो नहुँदो रहेछ यो ठाउँमा त। तर ए यति अब यो नलहरू टिप्न टापन गर्नु पऱ्यो मैले साथीहरू।
गर्मी भयो। कस्तो छ मेरो पत्रै पत्र छ, जाडोले कपडा वान पत्र। धेरै गर्मी भयो। अब यो नै खोलिदिन्छु अनि छर्किलो भएर काट्नु पऱ्यो। यसलाई बारिया पातोमा जा फटाफट निक्लाइर
भयो त।
भएन है मा, माइती बल्ल सरसफाइ भयो है। क्यासी बाबाले बुझेछ है। यति काट्दा म थाकेँ भएछ। यता तल त माइजूले नि गर्नुभयो रहेछ तल त। यो माथि चाहिँ नि अस्ति गरेर गएको थिएँ। खाना खायो मामा? फटाफट निक्ला हिरो नि घरतिर कुद्यो नि।
आउने हेर्नु न।
मकर सङ्क्रान्ति मनाउन
यो 1 किलो होइन 2 किलो
भान्जी पनि आयो नि, दुई हो।
अहिले जे पाए त्यो म्याच बनाउनु।
यो टिका लगाइदियो मेरो नातिनीले। नातिनी
डन आयो डन।
आपा
यो टिका लगाइदियो, यो टिका लगाइदियो त्यसले।
हेलो, म त बोल्नै सकिनँ थाकेर।
मलाई पनि बोल्न नि मन लागेन।
ह्यान्डसेक ह्याप्पी चैते दसैँ
चैते जस्तै।
मकर सङ्क्रान्ति।
Thank you, same to you.
बहिनीको इक्जाम छ अरे,
ढल्न लाग्यो म त।
भोक पनि लाग्यो। ए गुन्डी नि हो तिमी?
किन?
गुन्डा ब्रान्ड लाएर लाएर त
म त के गर्नु नि भन्नु।
ल हात मुख धुन्छु म त, नल काटेर आफ्नो मैले हालिदिएको हो कि।
त्यहाँबाटै त्यस्तो गर्छु त काँचो काँचो त।
यो बुढी मान्छेहरूलाई भात खुवाउनु।
खम किन खम लाम्पति सुराती।
भएन कस्तो दाल हालेर ल्याइदिएको
बच्चाको आमालाई सुको छैन कि।
आमासँग खालको बुढीले
खम किन खम लाम्पति सुराती।
अनि खुलाइदिनु त तपाईँले।
थाहा भने कि फेरि
खाना खान लाग्यो हामी अहिले। ल खाइवरी कान्छी कपाल बाटियो, यता सुत्केरी सुत्यो। ए भगवान भगवान, एकजना सुत्यो थियो अघि नै त, अहिले त दुईजना भएछ त। सुताइ चाहिँ बहुत अच्छा छ है दुईजनाको।
त्यो
उठ्ने होइन? ऊ त्यो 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 के भन्नुभएको?
कोठातिर क्या कस्तो घिनलाग्दो रहेछ बाबा।
सफा गर्न बाँकी नै छ।
त्यो बाब्रेमा आएर त्यो बुढो काम गर्छ।
माइजूले मुलाकात। हाम्रो बाख्राहरू कस्तो भन्छ देखाउँछ है हजुरहरूलाई। हजुर अस्ति नै बिहाको मेरो पठ्याक्रा पुठुक्रीहरू कस्तो भएछ। तिमीहरूको खोर सरुवा भएको बच्चा हो? कताबाट खोल खोल्ने है? ढोको कुन हो यो? हो गाँठो पो बनाइदिनु भयो रहेछ ढोका त। ल छर खसी हो कि बोका हो त? ए यहाँ पनि रहेछ गाँठो। ल छर्नुहोस् त, म आउँछु हजुरहरूको घरमा। मलाई welcome गरिदिनु। हाम्रो कति धेरै भयो बाख्रा। हेलो इन्टु मिन्टु चिन्टु पिन्टु, कति ठुलो भएको यो बच्चाहरू त। हेर्नु त अस्ति नै बिहाको म हुँदाखेरि ओए कति ठुलो भएको तिमीहरू त, कहाँमा पनि अट्दैन तिमीहरू त अब त। आइज खालि। आम्मा मामा कति ठुलो भइसकेछ उ त नि तिमी त। ए यिनीहरू त ठुलै भइसकेछ, कहाँमा पनि लिन नमिल्ने भइसकेछ है। खसी हाम्रो चाहिँ खसी पनि छ। भयो भयो, त्यति हो। तिमीहरूसँग मिट गर्न मन थियो, मिट गर्यो। ए छ्याप्पै आए बाहुन दाइ जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै हो उनको माया झनै लाएर। बस है है, एकछिनमा आउँछ है तिमीहरूको बाबा कुलबहादुर गुरुङ। ल अहिले चाहिँ हामी माइततिर हिँड्न लाग्यौँ। एन्जिला आएको उपलक्ष्यमा बहिनी आएको छ। दिपक गुरुङ अघि अघि छ। हेलो गर मेरो भिडियोमा।
हेलो
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु भान्जा झैँ।
ए
ल हेर है मेरो भान्जी यति राम्री छ है, पढाइ पनि पुरा भएर बसेको छ, हरेक कुरामा ट्यालेन्ट छ मेरो भान्जी। कोही छ?
मेरो यो जुत्ता त यो निस्क्यो कि माइजू,
कोही छ मेरो भान्जीलाई हेर्ने?
के को हो?
मेसेज गर्नु होला, हेर्ने हो भने है भाउजू।
पछाडि इनबक्समा मेसेज गर्नु है मलाई।
अलिअलि पाउने।
यस ल, नुन हालेको चियाले स्वागत छ है राधा दिदीलाई पछि त। ए म त भयो पो राख्दैछ है। हामी चाहिँ अहिले बहिनीलाई भेट्न आएको छौँ है। हामीले बहिनी अञ्जना,
माघे सङ्क्रान्ति सबैजनालाई
त्यही हो है। माघे सङ्क्रान्तिको शुभकामना।
विशेष विशेष
ओ टोइलेट जिन्दाबाद जिन्दाबाद, दो दो टोइलेट, एउटा बुढा एउटा बुढी हो त्यो। ठुइया रिसा छ टोइलेट। घोस् तैँले हामीलाई, तैँले बनाएको भुजिया।
भुजियाको डल्लो बिहान बनाएको।
जाम भोलि भन्छ नि, म हाजिरा लगाइदिन्छु साग।
धन्यवाद। अँ लैदिए।
मैले लान्छु म जाँदा।
कस्तो राम्रो हो भाइ,
गोठामा छ।
कस्तो राम्रो हो हाम्रो साथीहरूको घर साग।
म त भोजमा नि जानु।
ल यहाँबाट यस्तो छ भ्यू।
तेरो घरले चाहिँ हाम्रो घर साँच्ची।
अँ
कालो
हामी चाहिँ नयाँ घरमा, हामी चाहिँ तल घर जान सकिएन, हाम्रो बाजे घर, यहाँ नि बाजे नि नरहेछ, अनि माइती गाउँ पनि टेकियो। आजको भिडियो यहीँबाट बिदा हुन्छु साथीहरू। आजको भिडियोमा है सर्ट एन्ड स्विट बनाउनु पऱ्यो कि लामो लामो भिडियो हेर्ने बोरिङ भयो होला हजुरहरूलाई भनेर। ल त साथीहरू, बाई बाई, ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि। अब घर जान्छौँ कि हामी।
गयो नि हाम्रो घर घलेक।